दाजुलाई म नराम्रो त केही पनि भन्दैन, उमेरमा ठुलो हो। दाजु किसिम भन्दा आयो घुमको बाटो, केही छैन, मन दुख्दैन मलाई, तिम्रो बुद्धि त्यति हो। तिमीलाई भर्ताङ बजारबाट आज च्यालेन्ज गर्छु, घुम जोरबङ्गलाका 23वटा बुथमा चाहिँ एउटा बुथ चाहिँ तिम्रो पार्टीले जिताएर देखाइदेऊ, नाङ्गै घुमिदिन्छु घुममा बोल्नु। घुम जोरबङ्गलाका 23वटा बुथमा चाहिँ एउटा बुथ चाहिँ तिम्रो पार्टीले जिताएर देखाइदेऊ, नाङ्गै घुमिदिन्छु घुममा बोल्नु।
आज मैले बिहान मात्र त्यो एउटा रिजल्ट, चुनावको रिजल्टको एउटा लिस्ट भेटाएँ है। त त्यो हेर्दाखेरि चाहिँ के भन्दाखेरि 218 सायद, यहाँबाट म डाइरेक्टै प्रमोदकर ब्लोनलाई भन्न चाहन्छु, 218 बुथ नम्बर 218 चाहिँ तिम्रो नै बुथ रहेछ भन्ने चाहिँ आज एउटा प्रमाण पाएँ है। र पाए पश्चात चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यो रिजल्टमा चाहिँ तपाईँले हाम्रो पार्टीलाई जुन चुनौती गर्नुभएको थियो अजय एडवर्ड्सलाई, त्यो चाहिँ आज तपाईँले पुरा गरेको हुनुपर्छ, किनकि त्यो बुथमा चाहिँ हाम्रो पार्टी या त अजय एडवर्डले तपाईँको आफ्नो उम्मेद्वारलाई चाहिँ जितेको रहेछ भन्ने थाहा पाएँ। भने पश्चात तपाईँले जुन प्रकारको नाङ्गो हुन्छु भन्ने तपाईँले भन्नुभएको थियो, हाम्रो पार्टी या त अजय एडवर्ड्सले चाहिँ मेरो जतिवटा बुथहरू छ, बुथहरूमा एउटा बुथ पनि जितेर देखाओस्, म घुम जोरबङ्गलोमा नाङ्गै भएर घुम्छु भन्ने जुन प्रकारको चुनौती दिनुभएको थियो, त्यो चुनौतीलाई एक्सेप्ट हामी गर्छौँ भने पश्चात हिजोसम्म हामीले हल्का लिएका थियौँ, किनकि हामीलाई लागेको थियो कि बीजेपीले जितेको, तर आज थाहा हुँदाखेरि हामीले जितेका रहेछौँ भनेपछि यहाँबाट म तपाईँलाई 24 घन्टाको मोहलत दिन चाहन्छु। 24 घन्टामा तपाईँ आफै नाङ्गै हुन्छ कि घरमा आएर तपाईँलाई नाङ्गो बनाउनु पर्ने हो। र जुन प्रकारले आजको मैले यो एउटा प्रेस रिलिज गर्नुको सबसे ठुलो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब उपरान्त विगतको जति पनि नेताहरूले जुन प्रकारको जनतालाई आँखा छल्ने काम होइन, ढाँट्ने काम गर्दै आएको थियो, त्यसमा चाहिँ अब फुल स्टप लाग्नुपर्छ, अर्ध विराम लाग्नुपर्छ भन्ने लागेको। किनकि आजसम्म हेर्नुहोस् है, सुन्नुहोस् तपाईँहरूले, पहिला जुन 2010मा यदि मैले गोर्खाल्यान्ड ल्याइनँ भने म गोली ठोकेर मर्छु भन्ने नेता पनि यही नै पहाडको हो। अनि अर्कोले आएर भन्यो महाकाल धामको कसम खाँदै गोर्खाल्यान्ड, यो महाकाल धामको कसम खाएर भन्छु म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भन्ने पनि यही पहाडमा आयो है, पहाडकै नेता हो। र अर्को कुरा विशेष त हिजो अस्ति मात्रै के भएको थियो भन्दाखेरि जुन टिस्टामा बाढ पीडित परिवारहरू जुन एउटा पीडामा गुज्रिरहेको थियो, त्यस ताक एउटा नेताले गएर भन्यो, टिस्टामै बसेर टिस्टाबाट नै एउटा प्रेस रिलिज गरेको थियो। त्यति बेला भनेको थियो कि यो टिस्टा पीडित जनताहरूलाई मैले यदि टिस्टा पीडित परिवारलाई मैले केही गर्नु सकिनँ भने यही टिस्टामा हाम फालेर मर्छु पनि भन्यो। र आज आएर प्रमोदकर ब्लोनले आफूले आफूलाई नेता ठान्छ जसले होइन, र उहाँले के भन्नुभयो कि हाम्रो पार्टीले अथवा अजय एडवर्ड्सले मेरो बुथहरूमा एउटै बुथ पनि जितेर देखायो भने चाहिँ म नाङ्गै भएर घुम जोरबङ्गलोभरि घुम्ने छु भनेर भन्नुभएको थियो नि होइन। र त्यही कुरामा जाँदाखेरि चाहिँ मलाई लाग्छ कि अब नाङ्गै हुने दिन तपाईँको आएको जस्तो लाग्यो है। र आजदेखि भोलिसम्म हामी तपाईँलाई टाइम दिनेछौँ, भोलिभित्रमा तपाईँ नाङ्गै आफै हुनुहुन्छ कि हामी आउनुपर्ने हो, त्यो तपाईँले चुज गर्नु पर्यो। र यो चाहिँ म चाहिँ तपाईँलाई लागेको थियो होला कि हाम्रो पार्टी चुपचाप बस्छ अनि हाम्रो पार्टीको जति पनि मेरो चुनौतीलाई एक्सेप्ट गर्ने मान्छेहरू चुपचाप रहेको छ, उहाँलाई थाहा छैन भन्ने लागेको छ भने चाहिँ त्यो तपाईँको गलतफहमी हो। त्यसले गर्दाखेरि के भन्न चाहन्छु भन्दाखेरि तपाईँ आफै नाङ्गै हुनुहोस्, नभए चाहिँ नत्र भने चाहिँ हामी तपाईँको घरमै आएर तपाईँलाई नाङ्गै बनाउनेछौँ। यो चाहिँ हाम्रो चुनौती हो। तपाईँले के भन्नुहुन्छ यसमा? भोलि तपाईँले आफ्नो दिएको वचन चाहिँ पुरा गरेको हुनपर्छ, नत्र भने चाहिँ भोलि चाहिँ हामी 24 घन्टाको मोहलत सके पश्चात तपाईँको घरमै हामी आउनेछौँ।